मेन्सुरेसन च्याप्टरको सेकेन्ड टपिक सिलिन्डर एन्ड स्फियरको सेकेन्ड पार्टमा हार्दिक स्वागत छ। हामीले फर्स्ट पार्टमा चाहिँ सिलिन्डर एन्ड स्फियरको बेसिक कन्सेप्टहरू, यसका फर्मुलाहरू कसरी बनाउन सकिन्छ यो कुराहरू डिस्कस गरेका थियौँ। केही इम्पोर्टेन्ट क्वेसन्सहरू सल्भ गरेर फर्स्ट पार्ट चाहिँ इन्ड गरेका थियौँ। आजको second part cylinder and sphere टपिकको second पार्टमा आज हामी रिमेनिङ इम्पोर्टेन्ट लङ क्वेसन्सहरू सल्भ गर्नेछौँ। इक्जाममा सोधिसकेका क्वेसन्सहरू डिस्कस गर्नेछौँ। आजको फर्स्ट क्वेसन छ find the volume of the given solid object in the figure भन्छ। यो फिगरको चाहिँ भोल्युम झिक्नुहोस् भन्छ। यसमा के छ, एउटा सिलिन्डर छ र हेमिस्फियर छ। हामी सिलिन्डरको भोल्युम र हेमिस्फियरको भोल्युम झिक्छौँ, दुईटाको सम गरिदिन्छौँ र यसको एन्सर आइहाल्छ। यसमा चाहिँ स्टुडेन्टहरूलाई गाह्रो किन पर्छ भने कम्बाइन्ड सोलिडको फर्मुला सम्झिन ट्राई गर्नुहुन्छ, त्यसरी नजानुहोस् है। सिलिन्डरको छुट्टै, हेमिस्फियरको छुट्टै कन्सेप्ट बनाउनुहोस्, त्यसपछि सिम्प्लिफाई गर्नुहोस् अनि बल्ल सजिलो हुन्छ। भोल्युमको केसमा चाहिँ दुईवटा सोलिड अब्जेक्टको छुट्टा छुट्टै भोल्युम झिकेर सम गर्दै काम बनिहाल्छ। यदि सिलिन्डरको माथि स्फियर छ भने पनि सिलिन्डरको भोल्युम झिक्ने, स्फियरको भोल्युम झिक्ने, दुईवटाको सम गरिदियो भने टोटल भोल्युम आइहाल्छ। भोल्युममा चाहिँ टेन्सन लाग्नु पर्दैन है। अनि यसमा ख्याल गर्नुपर्ने कुरो, यसमा 14 सेन्टिमिटर दिएछ नि, यो चाहिँ सिलिन्डरको डायमिटर हो, सँगसँगै हेमिस्फियरको डायमिटर हो। हामीलाई रेडियस झिक्नु पर्यो भने के गर्नु पर्यो, D upon 2, diameter upon 2 गऱ्यो भने 7 सेन्टिमिटर। यो चाहिँ radius of cylinder as well as hemisphere. यहाँनिर चाहिँ रेडियस अफ हेमिस्फियर यताको डिस्टेन्स पनि कति हुन्छ, 7 सेन्टिमिटर हुन्छ। भनेपछि यतिसम्म चाहिँ 7 सेन्टिमिटर हुन्छ, त्यसो भए यति 6 सेन्टिमिटर हुन्छ जो सिलिन्डरको हाइट हो। अब हामी भोल्युम अफ सिलिन्डरको फर्मुला लगाउँछौँ प्लस भोल्युम अफ हेमिस्फियरको फर्मुला लगाउँछौँ। अब भोल्युम झिक्ने फर्मुला चाहिँ मैले फर्स्ट पार्टमा सिकाइसकेको छु। एरिया बेस टाइम्स हाइट हुन्छ, pi r square h, volume of cylinder. त्यस्तै भोल्युम अफ हेमिस्फियर चाहिँ 2/3 पाई आर क्युब हुन्छ, स्फियरको केसमा 4/3 पाई आर क्युब हुन्छ। अब यसमा एउटा कुरा ख्याल गर्ने, यो आर चाहिँ सिलिन्डरको रेडियस हो, यो आर चाहिँ हेमिस्फियरको रेडियस हो। यहाँ यो सोलिडमा चाहिँ दुईवटैको रेडियस सेम भएको भएर कमन झिक्न मिलेको हो है। अब यहाँनिर यो एउटा 7 7 गायब, 22 टाइम्स 7 चाहिँ यति आउँछ, 6 प्लस यहाँनिर चाहिँ 7 2 जा 14 अपन 3। अब यहाँनिर सिम्प्लिफाई गऱ्यो भने 3 6 जा 18, 18 प्लस 14 चाहिँ 32 upon 3, 32 upon 3 times 154 गऱ्यो भने आउँछ 1642.67। This is the required volume of given solid. ल त्यस्तै question number 2, find the total surface area of the given solid object भन्छ। सिलिन्डर र हेमिस्फियरको कम्बाइन्ड फिगर दिएको छ। हामीले भोल्युमको केसमा के गर्थ्यौँ भने सिलिन्डरको भोल्युम प्लस हेमिस्फियरको भोल्युम गर्थ्यौँ, एन्सर भन्थ्यौँ। तर टोटल सर्फेस एरियाको केसमा त्यसरी मिल्दैन है, किनभने जस्तो यो सिलिन्डरमा चाहिँ हेमिस्फियर एट्याच भएको छ नि, यो सिलिन्डरको माथिपट्टिको पोर्सन, यो बेस पार्ट र हेमिस्फियरको यो पार्ट चाहिँ एट्याच भइसकेको छ। एट्याच भएको पार्ट चाहिँ टोटल सर्फेस एरियामा आउँदैन। यदि यो सिलिन्डर र हेमिस्फियर छुट्टा छुट्टै हुन्थ्यो भने सिलिन्डरको टोटल सर्फेस एरिया के हुन्थ्यो भने lateral surface area 2 pi RH, यो एन्डको एरिया पाई आर स्क्वायर, यताको एन्डको एरिया अर्को पाई आर स्क्वायर. त्यस्तै यो हेमिस्फियरको पनि टोटल सर्फेस एरिया के हुन्थ्यो भने यसको lateral surface area 2 pi r square, त्यसपछि area base pi r square हुन्थ्यो। तर हेमिस्फियरको बेस र सिलिन्डरको एउटा एन्ड एट्याच भइसकेको छ भने तिनी दुईवटा पार्ट चाहिँ टोटल सर्फेस एरियामा आउँदैन है। उसो भए एउटा पाई आर स्क्वायर गायब भयो, अर्को हेमिस्फियरको बेस अर्को पाई आर स्क्वायर गायब भयो। फर्मुला चाहिँ यस्तो बन्छ, 2 pi RH pi r square plus 2 pi r square चाहिँ 3 pi r square. This is the formula to find out total surface area of given solid. यो कन्सेप्ट चाहिँ यदि क्लियर हुन थाल्यो भने मेन्सुरेसन टपिक चाहिँ एकदमै क्लियर हुन्छ है। सुरुमा यो बुझ्न चाहिँ टफ जस्तो लाग्छ, तर बिस्तारै एकदम इजी फिल हुन्छ। यसरी जानुपर्छ, फर्मुला यसरी बनाउन सिक्नुपर्छ। अनि फेरि यसमा पनि सिलिन्डरको रेडियस र हेमिस्फियरको रेडियस चाहिँ सेम हुन्छ। 28 डायमिटर दिएको छ, रेडियस चाहिँ 14 सेन्टिमिटर हुन्छ। अनि total surface area of given solid भन्छ, यसको एरिया पाई आर स्क्वायर, सिलिन्डरको lateral surface area 2 pi r, त्यस्तै हेमिस्फियरको ल्याटरल सर्फेस एरिया मात्रै, एरिया बेस चाहिँ एट्याच भइसकेको छ, lateral surface area of hemisphere चाहिँ 2 पाई आर स्क्वायर. अब यसैमा भ्यालु राखेर सिम्प्लिफाई गरे पनि हुन्छ, अथवा मैले चाहिँ यहाँ pi r square plus 2 pi r square चाहिँ 3 पाई आर स्क्वायर बनाएँ प्लस 2 पाई आर एच। यिनी दुईवटा टर्मबाट कमन चाहिँ पाई आर आउँछ, यहाँनिर 3 are plus 2 H बाँकी रहन्छ। भ्यालु रिप्लेस गर्छौँ, 22 अपन 7 टाइम्स आरको value 14, 3 times 14 plus 2 times H को भ्यालु चाहिँ 20। This is the height of cylinder. त्यसपछि 7 2 जा 14 हुन्छ, 2 टाइम्स 22 चाहिँ 40 टाइम्स 14 चाहिँ 42 प्लस 20 टाइम्स 2 चाहिँ 40, 42 प्लस 40 चाहिँ 82, 82 टाइम्स 44 चाहिँ आउँछ 3608 centimeter square. This is the total surface area of given solid. ल question number 3, in the given solid the radius of the hemisphere is equals to the radius of the cylinder. The height of the cylinder is 80 centimeter and the volume of the hemisphere is 144 pi cm cube. Find the total surface area of that solid object भन्छ। यसमा चाहिँ हामीलाई के के गिभन छ भने सिलिन्डरको रेडियस र हेमिस्फियरको रेडियस सेम छ भन्छ। त्यसपछि सिलिन्डरको हाइट चाहिँ 80 सेन्टिमिटर दिएको छ, हेमिस्फियरको भोल्युम चाहिँ 144 पाई cm cube दिएको छ। हामीले चाहिँ यो सोलिडको total surface area find out गर्नुपर्ने छ। हामीलाई total surface area find out गर्नलाई चाहिँ radius of hemisphere as well as cylinder झिक्नुपर्ने छ। त्यसो भए भोल्युम अफ हेमिस्फियरबाट रेडियसको भ्यालु झिक्छौँ। Volume of hemisphere V equals to 2/3 pi r cube. Volume of hemisphere चाहिँ गिभन छ 144 पाई, यो चाहिँ एज it is लेखेँ। त्यसपछि पाई पाई क्यान्सल आउट हुन्छ, 2ले 144लाई डिभाइड गर्यो भने 72 आउँछ, यो 3 चाहिँ यता जान्छ। This is equals to r cube. 72 times 3 is 216, 216 भने 6 को क्युब हो, 6 cube equals to r cube, value of r is 6 centimeter. अब हामी total surface area of given solid झिक्छौँ। Question number 2 जस्तै ठ्याक्कै है। यसको एरिया पाई आर स्क्वायर, सिलिन्डरको lateral surface area 2 pi r h plus हेमिस्फियरको lateral surface area 2 pi r square है। अब हामी भ्यालु रिप्लेस गरेर यसको एन्सर झिक्न सक्छौँ। यो चाहिँ do your self है त। ल question number 4, the curve surface area and whole height of the solid are 528 square centimeter and 14 cm respectively. Find the height of the cylinder भन्छ। हामीलाई चाहिँ यो सोलिडको ल्याटरल सर्फेस एरिया अथवा कर्भ सर्फेस एरिया दिएको छ 528 स्क्वायर सेन्टिमिटर। त्यसपछि टोटल हाइट दिएको छ 14 सेन्टिमिटर। हामीलाई चाहिँ हाइट अफ सिलिन्डर यति मात्रै फाइन्ड आउट गर्नुहोस् भन्छ। यदि हामीले रेडियस फाइन्ड आउट गर्न सक्यौँ भने टोटल हाइटबाट यदि रेडियस गायब गर्न बित्तिकै हाइट अफ the cylinder आइहाल्छ। यसमा 14 सेन्टिमिटर दिएको छ, यो चाहिँ total height of the solid भनेपछि रेडियस प्लस हाइट चाहिँ 14 सेन्टिमिटर हो। यसको कर्भ सर्फेस एरिया भनेपछि curve surface area of cylinder plus curve surface area of hemisphere हुन्छ। टोटल सर्फेस एरियामा यही कुरा मात्रै थपिन्थ्यो, एरिया अफ बेस मात्रै थपिन्थ्यो है। त्यसपछि lateral surface area of hemisphere भने चाहिँ 2 पाई आर स्क्वायर हो, lateral surface area of cylinder भने 2 पाई आर एस हो। अब कर्भ सर्फेस एरियाको भ्यालु दिएको छ 528, यिनी दुईवटा टर्मबाट कमन 2 पाई आर, यहाँ बाँकी रहन्छ आर प्लस एच। त्यसपछि 528 divide by 2 pi equals to r times total height चाहिँ 14 सेन्टिमिटर दिएकै छ। अनि 528 डिभाइड बाई 2 भने चाहिँ 264 आउँछ। अनि यो 14लाई चाहिँ यता ल्याइदिएँ डिनोमिनेटरमा, अनि पाईको भ्यालु चाहिँ 22/7 गरियो। अब यसमा 7 2 जा 14, 2 टाइम्स 22 भने चाहिँ 44, 264 अपन 44 भने चाहिँ 6 आउँछ। This is the radius of hemisphere as well as radius of cylinder है। त्यसो भए यतिको लेन्थ 6 सेन्टिमिटर देखियो भने, मतलब यहाँदेखि यहाँसम्मको लेन्थ 6 सेन्टिमिटर देखियो भने हामीलाई यतिको लेन्थ फाइन्ड आउट गर्नुपर्ने छ। This is the height of cylinder. 14 minus 6 गऱ्यो भने आउँछ 8 centimeter. This is the height of the given cylinder. This is our answer. ल question number 5, a water tank is formed with the combination of cylinder in the lower part and hemisphere above it. The total height of the tank is 15 meter and base area is 154 square meter. If the tank is filled with water at the rate of Rs 0.35 per liter, what is the total cost for the water भन्छ। यो क्वेसनले के भन्छ भने लोवर पार्टमा चाहिँ सिलिन्डर छ र अप्पर पार्टमा चाहिँ हेमिस्फियर छ भन्छ। फिगर यस्तो भन्छ। अनि टोटल हाइट चाहिँ कति दिएको छ 15 मिटर त्यस्तो भन्छ। एरिया अफ बेस भनेपछि area of base 154 square meter क्वेसनले दिएको छ। अब यदि यो ट्याङ्कमा चाहिँ पानी भर्न थाल्यो भने 1 लिटर पानीको लागि कस्ट यति लाग्छ भने यो ट्याङ्क फुल अफ वाटर गर्नलाई चाहिँ टोटल कस्ट कति लाग्छ भन्छ। मतलब हामी यो फिगरको चाहिँ भोल्युम झिक्छौँ र यो रेटले टाइम्स गरिदिन्छौँ, हाम्रो रिक्वायर्ड एन्सर आउँछ। हामी यो कम्बाइन्ड सोलिडको पहिला भोल्युम झिक्नुपर्ने हुन्छ। यसमा के के दिएको छ भने एरिया अफ बेस दिएको छ यति, एरिया अफ बेसबाट रेडियस आउँछ यसरी Pi r square equals to 154। पाइको value replace गर्छौँ, सिम्प्लिफाई गऱ्यो भने आरको भ्यालु आउँछ 7। आरको भ्यालु 7 चाहिँ यो हेमिस्फियरको रेडियस एज वेल एज सिलिन्डरको रेडियस हो। अब हामी यो ट्याङ्कको भोल्युम झिक्छौँ, मतलब हेमिस्फियरको volume 2/3 pi r cube plus सिलिन्डरको volume चाहिँ पाई आर स्क्वायर एच है। दुईवटा टर्मबाट कमन चाहिँ पाई आर स्क्वायर आउँछ, 2/3 r plus h। यसमा 22/7 times r square भने चाहिँ 7 square 7 times 7 times 2/3 आरको भ्यालु 7 झिकेकै छौँ। अब एचको भ्यालु जस्तो यति रेडियसको भ्यालु चाहिँ 7 सेन्टिमिटर आएको छ भने यो भ्यालु चाहिँ कति हुने भयो? 8 सेन्टिमिटर त्यो हाइट अफ सिलिन्डर हुन्छ। यहाँनिर मैले त्यही 8 लेखेँ। अब यहाँनिर 7 7 cancel out, 22 times 7 चाहिँ 154 आउँछ अनि 7 2 जा 14 हुन्छ, डिभाइड बाई 3 प्लस 8 हुन्छ। एडिसन अफ फ्रेक्सन गऱ्यो भने 14 प्लस 3 8 जा 24 डिभाइड बाई 3 अनि 14 प्लस 24 चाहिँ 38 divide by 3, 38 divide by 3 times 154 गऱ्यो भने यति आउँछ। यो चाहिँ गिभन ट्याङ्कको भोल्युम हो है। 1 लिटर पानी भर्दा चाहिँ 0.35 आरएस लाग्छ भनेपछि यो मिटर क्युबलाई चाहिँ लिटरमा लैजानु पर्ने हुन्छ है। 1 meter cube equals to 1000 liter हुन्छ। यदि ट्याङ्कको लेन्थ चाहिँ 1 मिटर, ब्रेथ पनि 1 मिटर, हाइट 1 मिटर छ भने त्यो ट्याङ्कमा चाहिँ 1000 लिटर वाटर अट्छ। 1 meter cube equals to 1000 liter हुन्छ भने यति meter cube equals to 1000 times यति लिटर वाटर हुन्छ। मतलब यो ट्याङ्कमा चाहिँ 19,50,666.66 लिटर चाहिँ पानी अट्दो रहेछ। अनि 1 लिटर पानी भर्नलाई चाहिँ 0.3 आरएस लाग्छ भन्थ्यो भने यति लिटर पानी भर्नलाई चाहिँ यो टाइम्स 0.35 गऱ्यो भने आउँछ 6,82,733.33। मतलब त्यो ट्याङ्क यदि फुल अफ वाटर गर्नु पर्यो भने हामीलाई चाहिँ कस्ट कति लाग्दो रहेछ यति। This is our answer. ल त्यस्तै question number 6, the curve surface area of a cylinder whose height is equals to the radius of the base is 2464 square centimeter. Find the total surface area of the cylinder भन्छ। यसमा चाहिँ एउटा सिलिन्डरको कर्भ सर्फेस एरिया चाहिँ यति दिएको छ र हाइट र रेडियस चाहिँ सेम लेन्थका छन् भनेर कन्डिसन दिएको छ है। मैले चाहिँ आरले रिप्रेजेन्ट गरेँ रेडियस र हाइट। अनि कर्भ सर्फेस एरियाको भ्यालु रिप्लेस गर्छौँ 2 पाई, यहाँनिर चाहिँ आर टाइम्स आर हुन्छ नि, एच पनि आर हो किनभने रेडियस र हाइट चाहिँ सेम लेन्थको छ भन्छ, त्यही भएर आर टाइम्स आर लेख्छौँ। आर टाइम्स आर भने आर स्क्वायर। त्यसपछि यो divide by 2 pi equals to r square अनि यो डिभाइड बाई 2 भने चाहिँ 1232 डिभाइड बाई पाईको भ्यालु चाहिँ 22/7 equals to r square. अब यहाँनिर हामी ल अफ रेसिप्रोकल लगाउँछौँ। 1232 times 7 divide by 22 हुन्छ, त्यो आउँछ 392 equals to r square. R equals to square root 392, त्यो भने आउँछ 19.79। यसलाई चाहिँ 19.8 लेख्छु। अब हामीले झिक्नुपर्ने total surface area of the cylinder हो है। Lateral surface area of cylinder plus 2 times area of base. अब यसमा एच भने फेरि आर नै हो है, 2 pi r square plus 2 pi r square 4 pi r square अनि 4 टाइम्स पाईको भ्यालु 22/7 टाइम्स आरको भ्यालु चाहिँ 19.8, 19.8को whole square times 22 times 4 divide by 7 गऱ्यो भने यति आउँछ। This is the required total surface area of given cylinder. ल यो भिडियोमा चाहिँ यति नै। नेक्स्ट टपिकमा म चाहिँ मेन्सुरेसन च्याप्टरको थर्ड टपिक कोन स्टार्ट गर्नेछु। Okay, thanks for watching, see you next video.